तर निर्विवादित केन्द्र त्रिकोण राजयोग हुने तीनटा स्थिति भनेको केन्द्रको स्वामी ग्रह र त्रिकोणको स्वामी ग्रह एकै ठाउँमा बसेमा, केन्द्रको स्वामी ग्रह र त्रिकोणको स्वामी ग्रहले एक आपसमा दृष्टि दिएमा, र अर्को केन्द्रको स्वामी ग्रह र त्रिकोणको स्वामी ग्रह चाहिँ एक आपसमा भाव परिवर्तन गरेर बसेमा केन्द्र त्रिकोण राजयोग हुन्छ। यसरी राजयोग बनेपछि त्यो राजयोगको फल चाहिँ के प्राप्ति हुन्छ त भन्दाखेरि राजयोग बन्दाखेरि राजाको जस्तै मान सम्मान, सेवा सुविधा, आराम, ऐश्वर्य, धन सम्पत्ति, सन्तान र ज्ञान प्राप्त हुन्छ भन्ने चाहिँ मानिएको छ। अब अहिलेको जमानामा राजा जस्तै भन्नुभन्दा पनि कुनै पनि प्रख्यात मान्छे अथवा कुनै पनि ठुलो मान्छे जस्तै मान्छेलाई विद्या प्राप्त हुन्छ, बुद्धि प्राप्त हुन्छ, व्यापार व्यवसायमा सफल हुन सकिन्छ, शिक्षा प्राप्त गर्न सकिन्छ, प्रेम सम्बन्धहरू सफल हुन्छन्, परिवारसँग राम्रो रिलेसन हुन्छ, आफ्नो जब अथवा व्यापार व्यवसायमा प्रगति हुन्छ। यो चाहिँ हामीले राजयोगको फलहरू मान्न सक्छौँ। तपाईहरूलाई यो भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक गरिदिनु होला। मेरो लागि केही सल्लाह सुझाव छ अथवा तपाईँ ज्योतिषको बारेमा थप केही कुराहरू सिक्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरेर पनि जानकारी गराउन सक्नुहुनेछ। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरू सबैमा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।